यो पैसा चाहिँ मम्मीलाई दिनेवाला छु। मम्मीलाई थाहा पनि छैन हैन, सरप्राइज तरिकाले दिनेछु।
धन्यवाद, कसले मलाई पठाइदिनु भयो।
नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई, आजको मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। मेरो नाम चाहिँ टिकाराम राई। आशा छ हजुरहरू विश्वको जुनसुकै कुनामा भए तापनि एकदम सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम धेरै सन्चै छु। अनि हजुरहरू, आज चाहिँ हातमा यति धेरै पैसा छ होइन, यो पैसा चाहिँ अहिले मैले मेरो मम्मीलाई दिनेवाला छु। मम्मीलाई थाहा पनि छैन होइन, मम्मीलाई टक्कसँगले सरप्राइज तरिकाले दिनेछु। अनि आज एकदम खुसी पनि लागेको छ अनि यति धेरै पैसा मम्मीलाई दिनु पाउँदाखेरि। अनि यो पैसा चाहिँ मलाई कसले दिनुभएको भन्दाखेरि मेरो युएसएमा हुनुहुन्छ होइन दाईहरू, उहाँहरूले चाहिँ अहिले मेरो घरको अवस्था अनि त्यस पछाडि मैले गर्दै गरेको स्ट्रगल देखेर अनि उहाँहरूले पनि धेरै पहिला मैले जस्तै दुःख गर्नुभएको अरे, अनि यसरी नै दुःख गरेर मेहनत गरेर अनि हुर्किनु भएको अरे होइन। त्यही भएर उहाँहरूले आफ्नै दुःख सम्झेर अनि मेरो घरको अवस्था देखेर चाहिँ यो पैसा चाहिँ मलाई दिनुभएको। अझ योभन्दा धेरै पैसा पठाइदिनु भएको, मैले धेरै खर्च गरेँ। अनि यो पैसा चाहिँ मैले आज मेरो मम्मीलाई थाहा नदिकन दिनेवाला छु। यहाँ कति छ भन्ने कुरा चाहिँ मम्मीकै हातबाट गनेर देखाउने छु हजुरहरूलाई। अनि मेरो मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि हजुरहरू, मान्छेको धेरै ऋण भएपछि, धेरै तनाव भएपछि, अलिक धेरै सोचेपछि छिट्टो बुढाबुढी देखिँदो रहेछ, उमेर भए पनि छिट्टो छाला चाउरी पर्दो रहेछ। अनि यो धेरै काम गरेपछि पनि क्या, अनि धेरै यो कामको पेलाइले पनि मान्छे छिटो कामले खाँदो रहेछ, बुढाबुढी देखिँदो रहेछ। मभन्दा जेठो जेठो मान्छेहरू मभन्दा कान्छो देखिनुहुन्छ भन्नुहुन्छ क्या मेरो मम्मीले त्यो पहिल्यैदेखि। अनि मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि एक कट्ठा जग्गा मात्रै किन्नु सकियो भने चाहिँ अलिकति मनमा मेरो शान्ति आउँछ अनि ऋण चाहिँ हुनु भएन भन्नुभएको थियो मम्मीले। अनि किनभने यो भन्दा अगाडि चाहिँ हाम्रो जग्गा थिएन आफ्नो, अहिले पनि त्यति धेरै त छैन, तरै पनि फाइनली होइन अनि सोचेको जस्तो भयो। एक कट्ठा जग्गा हुनु अनि घर सानो झोपडीले नै यसो भाटाले बारेको घर चाहिँ होस्, तर जग्गा चाहिँ एक कट्ठा भए पनि आफ्नै होस् अनि ऋण चाहिँ एक रुपियाँ नहोस् त। त्यहाँदेखि चाहिँ मम्मी मोटाउनुहुन्छ होला जस्तो लाग्थ्यो क्या मलाई। मम्मीले त्यति भए चाहिँ मोटाउँछु भन्नुभएको थियो नि त पहिला। अनि फाइनली नभन्दा नभन्दै होइन अनि दुःख सुख गरेर एक कट्ठा जग्गा पनि किनियो। अनि घर पनि छरछिमेकीहरूले बिचरा एकदम आफ्नो व्यवहार छोडेर अनि सघाइराख्नु भएको छ गुटुङटुङ हाम्रो दुःख देखेर। घर चाहिँ एकैचोटि म अब कम्प्लिट भएपछि देखाउने छु। अनि यो पैसा चाहिँ मैले मेरो मम्मीलाई पनि दिनेवाला छु सम्झाएर होइन। अनि मेरो मम्मी माथि घरमा हुनुहुन्छ, अब मम्मीको रियाक्सन के कस्तो आउँछ होइन। तर यति धेरै पैसा मैले मम्मीलाई लाइफमा कहिले पनि दिएको थिइनँ हजुरहरू, तर कसम आज खुसी लागेको छ। घर पनि बन्दैछ अनि यति धेरै पैसा आमालाई दिनु पाउँदाखेरि चाहिँ साँच्चै नै कस्तो खुसी लागिरहेछ मलाई, खुसी लागिरहेछ। विशेष गरी thank you so much हजुरहरू जतिजनाले मेरो भिडियो हेरेर साथ दिनुहुन्छ सबैजनालाई धेरै धेरै माया छ। तपाईँहरूको माया साथ सपोर्टले गर्दा यहाँसम्म छु। अनि प्लस हाम्रो दाइलाई पनि एकदम धेरै धन्यवाद। पैसा चाहिँ हजुरहरूको मोबाइलमा मेरो भिडियो आइन्जेलमा सायद सकिसकेको हुन्छ, किनभने अनि धेरै ऋण लागिसकेको छैन। घर हेर्दा चाहिँ सानो तर पनि यताउता के के किन्दा गर्दाखेरि खर्च भइहाल्दो रहेछ है। अनि ऋण चाहिँ हामीलाई धेरै नै लागिसकेको छ। अनि त्यही भएर मम्मी एकदम टेन्सनमा हुनुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि अनि यो पैसा चाहिँ हजुरहरूको मोबाइलमा मेरो भिडियो आइन्जेलमा सायद सकिसक्छ, किनभने दोकानमा पनि घर सुरु गरेदेखिको चिसोको चामलको बाँकीहरू छ। आमाको लागि चाहिँ एउटा गिफ्ट आएको छ है। मेरो क्यामेरा छ है यहाँ, फोटो मात्रै। ल है हजुरहरू, मम्मी पनि आइपुग्नु भएको छ। यहाँ चाहिँ मम्मीको लागि चाहिँ एउटा गिफ्ट छ, यो चाहिँ मम्मीलाई पठाइदिनु भएको।
के जति बर?
के छ भन्दाखेरि ट्याड्यान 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 ट्याड्यान।
ट्रेङ ट्रेङ ट्रेङ, धन्यवाद।
ल।
धन्यवाद।
यो गर्नु त कति छ? ल।
धन्यवाद, कसले मलाई पठाइदिनु भयो कि।
पहिला गर्नु न, पहिला गर्नु, पहिला गर्नु। ल हजुरहरू, मम्मीले गन्दै हुनुहुन्छ किनभने देखाउनु पर्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50।
कति छ? 50।
50।
यो पैसा चाहिँ मम्मीलाई म के भन्छु भने यो पैसा चाहिँ ऋण पनि होइन, आमाले कसैलाई तिर्नु पनि पर्दैन। यो चाहिँ घर बन्दैछ नि त यहाँ, अनि घर बन्दैछ र यसो यो हाम्रो भिडियो हेर्नु भएर होइन, मेरो युट्युबबाट भिडियो हेर्नु भएर अनि दाजुहरू अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ होइन, परिवारै अमेरिकामा, अनि उहाँले पैसा पठाइदिनु भयो। अनि म चाहिँ यत्रो पैसा चाहिँदैन भनेको, भाइहरूको जस्तै अवस्था थियो हाम्रो पनि पहिला।
अहिले यसरी घर सरेको देख्दा दुःख लाग्यो, भाइले गरेको मेहनत परिवार देख्दाखेरि। अनि अहिले यसो घर खर्च अलिअलि भए पनि घर खर्च सहयोग हुन्छ कि भनेर हामीसँग पनि प्रशस्तै पैसा भएर होइन, तर दुःख बुझेर दुःख गर्नेले नै अरूको दुःख बुझ्छ अरे क्या। त्यही भएर त्यसो भन्नुभयो र मेरो युट्युबमा उहाँहरूले चाहिँ यो चाहिँ युएसएबाट पठाइदिनु भएको होइन पैसा, यो उहाँलाई फिर्ता पनि दिनु पर्दैन अरे, यसो आफ्नै दाजु सम्झेर लिनु भनेर मलाई जबरजस्ती दिनुभएको। यो चाहिँ आमाले तिर्नु पनि पर्दैन, आमालाई सहयोग, हामीलाई
अनि त्यत्रो पठाइदिनु भएको।
यो आमालाई सहयोग।
अनि सेक लाग्दैन यत्रो अर्काको पैसा खाएर गरिब भन्दैमा।
मलाई पनि त्यसरी नै अप्ठ्यारो लाग्यो, यो पैसा चाहिँ लिनु अप्ठ्यारो लाग्यो फलेको, अनि यो पैसा चाहिँ उहाँहरूको रूपमा चाहिँ फल्दैन। के भन्नुहुन्छ त?
पैसा कमाउनु कति साह्रो पर्छ, कहाँ अर्काको कति गरिब भए पनि यत्रो खानु हौ।
आमाले चाहिँ भन्दै हुनुहुन्छ, त्यही त मलाई पनि कस्तो नराम्रो लाग्यो।
यत्रो यत्रो धन्यवाद दिएर पनि धन्यवाद दिनु सकिँदैन।
त्यही त ऋण भनेको 1-2 हजार भए चाहिँ सहयोग पनि हुन्थ्यो होइन, यति मात्रै हो, यसको डबल हो पैसा, यसको डबल।
त्यही त यत्रो चाहिँ खानु सकिँदैन, खाएर पनि सेक लाग्छ।
यो चाहिँ आमाले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त? अनि उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि कोदो साह्रै मन पराउनुहुन्छ अरे, कोदोको पिठो चाहिँ अलिकति माग्नु भएको छ।
कहिले कोदो त रोपिहालिन्छ नि, कोदोको पिठोसँग न अब यो सातिने पैसा हो।
अझै अलिअलि हामीसँग छ, मिलाइदिनेछौँ।
कोदोको पिठो भनेको त अब त्यतिकै फेरि पनि खाइहाल्छ।
अनि
यत्रो पैसाको कोदोको पिठो त कति मुरी होला, कति मन होला।
मम्मीले चाहिँ भन्नुहुन्छ सेक भनेको चाहिँ पाप लाग्छ भनेको, यति धेरै पैसा लिनु मम्मी पनि डराइराख्नु भएको छ।
सेक लाग्छ नि, पाप लाग्छ नि।
मैले पनि नलिने भनेको, नलिने भन्छ, डबल दिनुभएको पैसा मम्मीलाई यति मात्रै दिएको, नलिने भनेको, तर होइन।
कहाँको यत्रो अब गरिब भन्दैमा अर्काको सम्पत्ति यत्रो खाने होइन, अनि के गर्नुपर्ने नि।
त्यही त डर लाग्यो हामीलाई यति धेरै पैसा चलाउनु। अनि के भन्नुभएको छ अरूले चाहिँ यो सहयोग गरेको देखेर हामीलाई चाहिँ भाइलाई सहयोग गर्न सकिँदैन, विदेशमा पनि गाह्रो छ, भाइको भिडियो हेर्नु बाहेक केही पनि गर्न सक्दिनँ,
गाह्रो छ नि विदेशमा पनि त्यत्तिकै फल्छ। अब कति दुःख गर्नुपर्छ हामीले नचाख्नेले पनि अब थाहा छ।
त्यही भएर। अन्त अनि कतिले चाहिँ भिडियो हेर्नुहुन्छ युट्युबमा होइन, हामीले चाहिँ पैसा सहयोग गर्न सक्दिनँ, भिडियो हेर्नु बाहेक केही सक्दिनँ भन्नुहुन्छ। तपाईँले भिडियो हेरिदिनु भएको नै हाम्रो लागि ठुलो कुरा हो क्या। पैसा चाहिँ यसरी नदिनु। मम्मी पनि डराउनु भयो, अरूको कमाइ खानु पाप लाग्छ, यति धेरै त कसरी, गरिब भन्दैमा।
गरिब भन्दैमा अर्काको सम्पत्ति, गरिब भन्दैमा अब 1-2 हजार पो अब यत्रो त कहाँ अर्काको सम्पत्ति खानु डर लाग्छ नि हो गरिब भन्दैमा।
के भन्नुहुन्छ त, डर लाग्यो नि त मम्मीलाई पनि चलाउनु। हो, 1-2 हजार पठाउनु भएकोमा पनि लिन्थ्यो होइन, नलिने दाजु भनेको भाइ आफ्नै दाजु सम्झेर लिऊ।
लिन्थ्यो नि, के गर्नु अब यत्रो विदेशमा पनि त्यत्तिकै फल्दैन नि अर्काको पाखुरी दुःख गर्नु।
अनि यति कमाउनु विदेशमा कति दुःख गर्नुपर्छ अर्काको देशमा, त्यो पनि।
त्यही त हामी न अर्काको देशमा पनि अब थाहा छ, न हामीले अब नभोगे पनि थाहा छ कति दुःख विदेश।
मम्मीले खास भन्नुपर्दा हामीलाई विदेश नजाऊ भन्नुहुन्छ क्या, त्यो बिचरा अरूले दुःख गरेको देखेर नै विदेश कोही नजाओस् भन्नुहुन्छ मम्मीले चाहिँ।
त्यही त कति कुटाइ ठुकाइ बोली अर्काको कुटाइ ठुकाइ त्यत्तिकै अब विदेशमा पनि कहाँको फल छ यत्रो त हामीले कसो लिनु। म त अब
अब हेरिरहनु भएको छ यो आरामले उहाँहरूले दिनुभएको। अनि यसो अब यो सहयोग भनेर साह्रै दुःख पाउनु भएको अरे क्या उहाँले पनि, दुःख के हो गरिबी के हो भोगेको अरे क्या, त्यही भएर होला नि त।
के भनेर अनि खानु, के भन्दै खानु, दुःख त अब दुःख
आमासँग नै यसो पैसा हुँदा यसो दिनुहुन्न त। एकचोटि चाहिँ त्यो दमकमा हात खोलामा गएको, म सानै थिएँ, आमालाई त थाहा छैन, बिर्सिनु होला। दुईजना दिदीहरूले चाहिँ टक्कसँगले उयो मार्चा बेच्दै हुनुहुन्छ, मर्चा। अनि एउटाले दिदी मेरो मेरो भन्दा भन्दै मम्मीले अर्कोमा मागिहाल्नु भयो।
मार्छ।
त्यस पछाडि मम्मीले यता पनि किनिदिनु भयो मर्चा, यति उता पनि किनिदिनु भयो। मैले चाहिँ सोचेँ मम्मी चाहिँ के पागल जस्तो एक ठाउँ किन्नु नि, किन दुईजनाकै किनिदिएको भन्ने भयो। भरे पो मम्मीले भन्नुभयो त दुइटालाई खुसी पारिदिनु भएको, दुइटालाई बेचेर।
यता पनि त अहिले पनि त त्यस्तै हुन्छ त, दोकानमा सबैकोमा लु किनिदिन्छु, यता पनि किनिदिन्छु।
अनि यता पनि किनिदिनु भयो,
अनि
कस्तो खुसी हुनुभयो दुइटै त्यहीँदेखिको दोकानेहरू दिदीहरू त्यो मर्चा पनि, ए यसरी गर्नुपर्ने रहेछ,
सबैको चित्तमा बुझाइदिनु पर्छ, मै जस्तो आफै जस्तो लाग्छ नि त नि, मेरो किनिदिएन मेरो किनिदिएन भन्ने हुन्छ नि।
यसरी खुसी पो बाँड्नुपर्ने रहेछ भन्ने लाग्यो। मम्मीले त गाउँतिर पनि दोकानमा त्यसै गर्नुहुन्छ, म चाहिँ एक ठाउँ मात्रै खान्छु हाम्रो स्वरूप बहिनीहरूकोमा, मम्मी चाहिँ यता पनि उता पनि पालै पालो सबैको चित्त बुझाउने अरे क्या दोकानमा।
सबैकोमा चित्त बुझ्छ नि, मेरोमा किन्दिएन मेरोमा किन्दिएन अब सोच्नुहुन्छ नि त, म जस्तो लाग्छ नि सबै मान्छे उतै हो।
त्यही भएर अनि जतिजनाले पैसा दिनु सक्दिनँ भाइलाई भिडियो मात्रै हेरिदिन्छु भन्नुहुनेहरूलाई चाहिँ प्लिज होइन त्यस्तो नसोच्नु होला। तपाईँहरूको म चाहिँ भ्युज आयो भने खुसी हुने हो, हजुरहरूले पैसा नदिनु। मम्मीले भनिहाल्नुभयो पैसा कमाउनु साह्रै गाह्रो छ, यति धेरै पैसा खाँदा पाप लाग्छ भन्दै हुनुहुन्छ।
कमाउनु गाह्रो छ नि, 5 रुपियाँ पैसा, 5 रुपियाँ पैसा आफूले बनाउँदा बनिँदैन नि।
अनि तरै पनि यो अब मम्मीलाई सहयोग गरे घरको पछि उहाँहरू भयो भने आउनुहुन्छ अरे, अमेरिका बस्नुहुन्छ अरे क्या, थुप्रो वर्ष भयो त। अर्काको यति पनि नखाइदिनु अरे कमाइ भन्नुहुन्छ। अनि 1000 भएन भने हुने यत्रो पैसा अनि कसरी खानु।
त्यही त
तरै पनि यसो गरौँ न त, अब पछि राम्रो कमाइयो भने ऋण सम्झेर चलाइदिउँ होइन।
यो ऋण सम्झेर चलाउँ।
यत्तिकै त म त खाँदिनँ।
अनि हामी ल नि त हामी त्यत्तिकै चलाउन सकिँदैन, पछि कमाएर तिर्नुपर्छ, त्यो पनि ठिक छ होइन। ऋण सम्झेर हामी चलाउँछौँ।
अहिले यत्रो खेताला सबैले सघाउनु हुँदैछ, त्यो मनमा कस्तो लाग्छ, किन्न त लाग्छ नि।
अनि एउटा कुरा चाहिँ घर यस्तै भए पनि भिडियोमा धेरैले हेर्नुहुन्छ, अनि ऋण चाहिँ यति यस्तै घर बनाउँदा पनि धेरै ऋण चाहिँ लाग्दो रहेछ है। भनेको कुरा गडले दिने हो भने नि गरिब चाहिँ संसारमा कोही पनि नहोस् क्या।
दुःख भए पनि अब यत्रो चाहिँ नखाऊ है, पछि अब त्यही त
गरिबको भोगाइ गरिबलाई जति घोचाइ काहीँ छैन।
धनी धनी बनेर
तर म यस्तो कुरा भिडियोमा खोलाउँदिनँ, मनभरि छ यत्तिकै, तर कुरा निकाल्नु हुँदैन होइन।
मनभरि छ नि, मनभरि निकाल्नु हुँदैन।
अब सम्बन्ध बिग्रिन्छ, जे जे भयो जति भयो सकेर गयो, अब राम्रो होस् अबदेखिको दिनहरू। Thank you so much सबै दाजुभाइ दिदीबहिनीलाई।
राम्रो होस्, अब सबैजना राम्रो होस्। धन्यवाद। अब धन्यवाद भनेर पनि धन्यवाद दिनु सकिँदैन, धन्यवादले मात्रै कसरी यति धेरै 1-2 हजार भए पो धन्यवाद पनि भन्नु सकिँदैन है।
यति धेरै होइन, ठिक छ मम्मीलाई।
धन्यवाद, अब धन्यवाद मात्रै धन्यवाद, के भन्नु,
ल धन्यवाद सबै दाजुभाइ दिदीबहिनीलाई। पछि आउनुहुन्छ अरे घरतिर यसो हेर्नु, माया देखेर।
कहिले आउनुहुन्छ अरे?
Thank you so much सबै दाजुभाइ दिदीबहिनीलाई। मम्मी पनि खुसी हुनुभयो। ल जाडो निकै बढेको अवस्था हजुरहरू। अहिले चाहिँ हामी घर आइसक्यौँ मम्मीसँग। यहाँ चाहिँ हाम्रो सन्देश सर बिचमा जाडो भएर थरथर कामेर हुनुहुन्छ। हाम्रो सन्देश सर चाहिँ उतै हुनुहुन्छ है हजुरहरू। नि त हाम्रो कमला, सिमरन, हाम्रो सेविका, अनि त हाम्रो पुष्पा, अनि त हाम्रो एद्रिन। एद्रिन यता नानी, हेलो हेलो, ताली ताली बजाउनु त। धन्यवाद नाना, धन्यवाद।
5 केजी मासु तिमीलाई, 5 केजी।
कति रेला कि साँच्ची नाना?
यहाँ गर्न
कहाँबाट होइन होला है नाना, खेताला छ भन्दैमा।
अब मैले यहाँ मासु बोक्नु नसकेर हेलो होइन, बलेहरूको पनि थियो नि त।
खानु त 10 केजी पनि खाइहालिन्छ नि आम्मा।
खानु त 10 केजी पनि खाइन्छ नाना, तर यसले बताउँछ नि त यसले।
यहाँ हेर, यहाँ हेर, यहाँ मासु हेर,
होइन धनी नै देख्नुभयो मलाई।
यहाँ हेर, यी यो के हो?
कति केजी यो नाना खेतालाको लागि?
2-2 केजी होइन, 5 केजी।
होइन नाना, धनी देख्नुहुन्छ मलाई।
पोलेर पनि खाइहाल्छ नि, खाइहाल्छ तिर्ने त छ।
5 केजी साँच्चीकै?
म धनी र गरिबको मजाले परिचय खुलाउँछु ल।
लु ओहो ल
जब हात खुट्टा यो चारवटा छैन नि, त्यो मान्छे एकदम धेरै गरिब हो।
ओहो
जब यो हात खुट्टाहरू छ नि, योभन्दा धेरै धनी मान्छे कोही पनि हुन सक्दैन।
मन छुयो नानाले, मन छुयो। गुड, यतिको दिमाग चाहिँ छ। त्यसै सोल्टीले बिहे गर्नुभएको होइन नि। हात खुट्टा हुने चाहिँ त्यसो भए म पनि धनी नै।
योभन्दा धनी कोही मासुको
ओ
टिकाराम राई 2 + 2 4 केजी।
तपाईँले भिडाउनु भएको यो मलाई। हजुरहरू आम्मामा 5 किलो भिडाइदिएछ खेतालाको लागि।
यो ल्याउनेले भिडाएको नि।
ठिकै छ, खेतालाहरू हुनुहुन्छ।
दिलकुमार राई भेना साइला 1 केजी। यो हाम्रो काइले काइला 1 केजी। विश्वास 2 केजी। मेरो 2 केजी। टिकाराम 2 + 2 4 केजी। बले 2 केजी। राजकुमार राई 1 केजी। सूर्य 1 केजी। काइला 1 केजी।
अम्मो
हर्कबहादुर राई 2 केजी। सम्झना 1 केजी। कल्पना 1 केजी। लालबहादुर राई यो चाहिँ होङ्राई हो।
यता सन्देश सरको
सन्देश सरले त अनि हिजै काटेको अरे नि त, अनि नखाने म त हजुर बाबा भनेर।
ल
त्यो 5 केजीबाट
बाबुजी पैसा छैन भनेर
दिलकुमार राई
भनेको उहाँको श्रीमान।
दिलकुमार होइन,
श्रीमान
ओइ त कस्तो भनेको खेतालामै खाइहाल्छु, घरमा नलाने।
आशिष हो।
यो त
हामी उतै खाइहाल्छौँ, उतै बेच्नुपर्छ भन्दा
ओइ तँलाई भाइलाई तेरो पोल खुल है,
थाहा छैन भेनाले। हजुर नखाने खेतालालाई नै भिडाउने।
उतै बेच्नुपर्छ। ल तँलाई
पनि हुँदैन अरे।
मासु यता बेचेर म यता खाइहाल्छु, पैसा परेन, म यता यसो टोकिहाल्छु, पैसा तिर्नु पर्दैन भनेर।
त्यति साह्रो नभन्नु न हौ, मैले नकमाए नि मेरो बुढाले कमाउँछ नि, तिर्छु।
ल धन्यवाद हाम्रो एलसी नानाले सुँगुरको मासु टकटक। सन्देश सरले चाहिँ हजुरहरू पोल खोलिदिइहाल्नु भएको छ,
धन्यवाद।
यस्तो मासुहरू देखाइदिनु नि, परदेशीहरूले पनि हेर्छ त।
परदेशीहरूलाई देखाइदिनु।
यो चाहिँ कसको लागि भने मेरो मुटुको टुक्रा देवर बाबु एन्ड्रु कुलुङ राईको लागि यो मासु पछि आउँदा पोलिदिने।
वाह वाह वाह, सन्देश सरले पोल खोल्दै हुनुहुन्छ है धेरै। ल धन्यवाद। मेसिन चलिरहेछ हाम्रो मिस्त्रीहरूको। ल है हजुरहरू, हाम्रो अब साँझको खेतालाको लगायत हामी परिवारको
ए गाइसहरू,
सोचेको मासु नाना, धन्यवाद।
सोचेको मासु र रायोको साग हो यो, एकदम अर्ग्यानिक सुँगुर पनि।
वाउ
कुन यो?
ल लैजा। ल है हजुरहरू, यहाँ चाहिँ च्याट्टसँगले घर नसकेर अहिले सबैजना बाहिरै बसेर खाना खाइराख्नु भएको छ।
अब मेरो घर सकेपछि अनि घरभित्रै उहाँहरूलाई टक्क खुवाउने दिन पनि एक दिन अवश्य आउने नै छ, आउँदै पनि छ, छिटोकै छिटै नजिकिँदैछ होइन। अनि यहाँदेखि अनि यति हुनुहुन्छ है खेताला प्लस हामी फ्यामिली सबै। अब घान्टे यो छुयो भने त तिमीलाई त करेन्ट लागिजान्छ नि घान्टु करेन्ट। ल है हजुरहरू, आज चाहिँ नेक्स्ट डे, गुड मर्निङ सबैजनालाई अनि have a nice day. 7 बजिसकेछ, म 7 बजी बिउजेको, घाम त ऊ पर पर आइसकेछ, घाम त निस्किसकेछ। अनि अहिले चाहिँ म कमला दिदीको घरमा छु। हामी चाहिँ यतै सुत्न आउँछौँ नि त अहिले, अनि घर कम्प्लिट भयो भने चाहिँ यसलाई। गुड मर्निङ एड्रिनलाई पनि गुड मर्निङ। एड्रिन के देखेन एड्रिन? ताली बजाऊ, ताली ताली नबजाउने रहेछ। ओइ त कति बेला आउँछस्? ल अब हामी गएको है। उठाउनु पर्थ्यो नि यार हिजो, यसले नि ओभर गफ हानेर हजुरहरू धेरै कस्तो नेता जस्तो हुन्छ नि त्यो कलर चाहिँ यस्तो खालको लाउने भन्दै गफ दिएर अनि रात पर्यो। ल आइज ल। ल अब चाहिँ यात्रा सुरु भयो हाम्रो, ढिलो भइसक्यो, खेतालाहरू पनि आइसक्नु भएको होला। घाम त ऊ त्यहाँ आइसकेको रहेछ है। बाफ्रे बाफ, अब त मार्ने भइगयो नि। हिजो साह्रै गन्थन भयो क्या यहाँ चाहिँ हाम्रो आएर, अनि तल भातसात खाएर खेतालाहरूसँग गफसफ गर्दै पनि बस्यौँ। अनि त्यस पछाडि अब कुन कलर लाउने के गर्ने भनेर होइन, अझ सामान पुगेको छैन। अनि वायरिङ गर्दाखेरि खर्च अलिक धेरै जाने भयो, त्यही भएर कसरी गर्ने के हो त्यस्तो कुराकानी गर्दाखेरि 11 बज्यो। मर्निङको घाम कस्तो दामी देखेको। सबै मेरो युट्युब फ्यामिली जतिजनाले साथ अमूल्य समय दिएर भिडियो हेर्नुहुन्छ, सबैजनाको चाहिँ यो बिहानीको घाम जस्तै आजको डे एकदम उज्यालोसँग बितोस्। ल हजुरहरू, अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि ट्याक्कसँगले हातमा 3000 पैसा। यो 3000 पैसा चाहिँ नि हजुरहरू एकै दिनमा चिसो खाएको पैसा हो। अनि अस्ति ढलनको दिन चाहिँ अनि यत्रो श्रम गरिराख्नु भएको छ खेतालाज्यूहरूले बिचरा, आज त उहाँहरूले मजाले खानु पाउनुपर्छ भन्ने हिसाबले लोकल कुखुरा 5 केजी जति अनि 17वटा एक्सट्रिम अनि 2 कार्टुन ड्यू किनेको चाहिँ। अनि मम्मीलाई भने मैले आजको चाहिँ मेरो तर्फबाट है भनेको थिएँ नि त मम्मीलाई। त्यही भएर त्यो दिन चाहिँ हाम्रो यता साउजी मेरो एलसिबा दिदीको दोकानै रित्तिएको थियो फ्रिजै, किनभने मैले सबै लगेँ नि त, तपाईँको पसलमा जति छ सबै चिजहरू म लान्छु बाँकी भनेर बाँकी ल्याइदिएको। अहिले बिचरा नानाले दोकानमा हाल्नु पनि भएको छैन, किनभने दोकानमा चाहिँ सबै सामान बाँकीमा गएपछि दोकान डुबिहाल्छ। त्यो चाहिँ आफूले बुझ्नुपर्छ नि त। अनि दिनेले भन्दा पनि खानेले बुझेर दिनुपर्छ। उहाँहरूलाई त आफ्नो मान्छेमा त अब माग्नु पनि अप्ठ्यारो हुन्छ होइन, अनि दिनु नि भन्नु पनि मुख लाग्दैन, दोकान चाहिँ सुकिसकेको हुन्छ। त्यही भएर यो हामीले खाइदिएकैबाट नाफा निकाल्ने हो क्या उहाँहरूले पनि। खास भन्नुपर्दा पसल चलाउनु चाहिँ गाह्रो रहेछ, मैले पनि बुझ्छु। सबै अब बाँकी खाइदिन्छौँ, अनि त्यो उनीहरूले बेचेकैबाट त नाफा आएपछि किन्ने हो नि त। अनि सबै भएभरको दोकानै बाँकी गर्दैछ बिचरा, कहाँबाट हालोस् त। अनि त्यही भएर अनि यो मैले नदिकन बिचरा चिसो हाल्नु उहाँलाई पनि गाह्रो होला। त्यही भएर आज चाहिँ म बिहान बिहानै 3000 पैसाले दर्शन गर्दैछु मेरो एलसिबा दिदी र मेरो एन्ड्रे सोल्टीको। हेरौँ के कसो हुन्छ। आज मेरो घर कलर छ, घर कलर लाउने पैसा चाहिँ मेरो कमला दिदीले दिनुभएको छ, स्पोन्सर बाई कमला कुलुङ राई। हेर्नुहुन्छ हिजो भिडियो, पैसा दिएको भिडियो। सोल्टी कति दियो त गर्नु त, कति दियो?
1, 2, 3, 4, 5, 6, 7, 8 हजार दिएछ।
8000 दिएछ?
500ले।
ए ला, धन्यवाद धन्यवाद तँलाई धन्यवाद।
होइन, उब्रिँदैन होला, त्यो राजा माथिको लागि पनि भन्दै थियो, दुई प्याकेट अनि।
यता भनी पठाउने नि कान्छाले के के ल्याउने कति भन्न त।
कोही तल सुन्नुभयो होला नि त। फेब्रिकल 4।
फेब्रिकल।
फेब्रिकल कि अर्को के?
ल सोल्टी म एकछिन है।
4 किलो अनि अर्को कति पोका त्यही अन्दाजले दिन्छ होला।
Thank you so much तँलाई स्पोन्सर कलरको लागि। तपाईँले देखिहाल्नुभयो होला, यो चाहिँ मेरो कमला दिदीले पैसा दिनुभएको थियो। अनि हामी बजार गएर पनि रङ लिएर आयौँ हजुर।
Oh my God, कता हो?
खै त नआउनु हुने?
ए, ऊ सामान ठिक पारेको तरुल खानु बोलाएर।
नआउनु हुने उता? नानालाई दर्शन गरेको बिहान बिहान एउटै हात।
वाउ, धन्यवाद।
मेकअपको सामान किन्नु होइन, चिसो हाल्नु। थाहा छ नि नाना के को?
अँ, थाहा हो। अस्ति त्यो नि भूमिकासँग एउटा चिसो र एउटा रेडबुल खाएको थियो नि, हो त्यसको पैसा मलाई नदिनु ल।
किन हौ, हे दिन्छु नि।
अस्ति मैले पारी ल्याउनु लाएको बिर्सेको बिर्सेकै।
ए, त्यसरी मिल्नु?
मेरो ब्याज चिसो ल्याउनु ला त अहिलेसम्म पैसा नदिकन हौ।
हुन्छ नि नाना, जाऊँ न कान्छा, म त तपाईँले लिनको पैसा पनि दिएँ, खुसी हुनु न, त्यहाँ चिसोको पैसा दिइसकेँ त सब। हजुर, कहाँ कान्छा बिहान बिहान आज माथि केटाहरूले नमानेर अहिले म भन्छु। हजुर, विश्वास भान्जा मात्रै हुनुहुन्छ क्या, त्यही भएर कान्छा सोल्टी लिन आएको आज।
खाजा।
लानु नि त यो।
झोल बनाएर दिनु।
तेलको त नाना मेरो आमाकोमा लेख्नु भयो होला होइन, आमाकोमा?
लेखेकै छुइनँ।
लेख्नु है, लेख्नु। मैले उयो पैसा दिएको छु कि हिजो आमालाई, अब आइतबार सोमबारतिर सबै क्लियर गरिदिन्छ अरे।
ओके।
को दिएको छु नि हिजो मम्मीलाई। ल, अब मेरो साउनीहरूलाई मैले भेटिहालेँ। मेरो यता विशेष गरी सोल्टी हिजोको मासु छ त कान्छा, जोसिम न।
दिउँसो त नदिने।
आज त खेताला थोरै छ, एक्सट्रिम खुवाउनु पर्यो एउटा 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 एउटा।
त्यो मासु त नपकाउनु भनेर बेलुका मात्रै भनेर फ्रिजमा राखिदिएको।
ए हो नि, अहिले बिहान चाहिँ?
बिहान चाहिँ दाल।
ल, त्यसो गरौँ।
म त्यही भएर त खेताला गाउँ आउनु अल्छी लागिरहेछ।
मासु छ त कान्छा हिजोको?
छ नि।
2 केजी।
यहीँ त छ।
2 केजी मासु भनेको थिएँ हजुरहरू, 5 किलो भिराइदिएर बुढोले, अब ठिकै छ। आज मेरो अर्पण भान्जा, विश्वास भान्जाको घर हेर्नु न हजुरहरू, कति राम्रो छ।
लगेन।
आफ्नो त छैन यस्तो। फुल पनि रोप्नु भएको छ। यो चाहिँ मेरो विश्वास भान्जाको घर हो, जो चाहिँ स्टार्टिङदेखि नै मेरो घरमा लागि पर्नु भएको छ बिचरा, अनि सबै लथालिङ्गै काम व्यवहार छोडेर। ल है हजुरहरू, अब चाहिँ अनि आज चाहिँ ठ्याक्कै 17 दिन 17 रात भइसकेको छ। अनि यहाँ हामी बसेको चाहिँ अनि साह्रै खुसी पनि लागिरहेको छ होइन। अब चाहिँ आइतबारसम्ममा चाहिँ हाम्रो घर क्लियर हुनेवाला छ। अनि आज भनेको चाहिँ बिहिबार, अनि आज पनि काम चलिरहेको छ। अनि बिहिबार आज, शुक्र, शनि, अबको 3 दिनभित्र चाहिँ अनि यो हाम्रो घरहरू सबै अनि सकिदिने भनिराख्नु भएको छ आफन्तजनहरूले। विशेष गरी तपाईँहरू जतिजनाले आफ्नो समय दिएर, अमूल्य समय दिएर मेरो भिडियो हेरेर साथ दिनुहुन्छ अन्तिमसम्म, खुसी लाग्छ, त्यही नै मेरो लागि ठुलो कुरा हो होइन। अनि हजुरलाई thank you so much. मलाई हजुरको यतिभन्दा अरू केही पनि चाहिँदैन। अनि हजुरहरूको साथ सपोर्ट भनेकै मेरो लागि यो हो। हजुरहरूले माया गरिदिनुहुन्छ, अहिले त मेरो राम्रो भइरहेको छ, अनि त्यही नै मेरो लागि ठुलो कुरा हो हजुरहरू होइन। अनि साह्रै खुसी लाग्छ, हजुरहरूले मलाई केही दिनु पर्दैन, यतिको माया देखाउनु भयो भने भइगयो। अनि अब यो चाहिँ हाम्रो होइन, हामीले जिम्मा दिनुपर्ने छ बिचरा। यहाँको हाम्रो छरछिमेकीहरू पनि साह्रै मजा आएको हुनुहुँदो रहेछ, एकदम हेल्प गर्ने खालको हुनुहुँदो रहेछ। हाम्रो त जग्गा यति एक चोक्टा मात्रै हो, अनि बाख्रा चाहिँ अब एक कट्ठा जग्गामा के नै पाल्नु सकिँदो रहेछ र नसकिँदो रहेछ। किचन, घर, टोयलेट बनाउँदै, सुँगुर खोर बनाउँदै जग्गा सकिएको एक चोक्टा। अनि यो गोरु बाँधेको चाहिँ हाम्रो होइन, होइन, यो चाहिँ हामीले हाम्रो छिमेकीहरूको मागेको। अनि यता पगा लाउनु पनि बिचरा दिनुहुन्छ, साह्रै मजा गर्नु हुँदो रहेछ। अनि अब मेरो घर चाहिँ अब सकिनु लागेको छ। अनि आज चाहिँ कलर लाउने पैसा चाहिँ 4000 मेरो कमला दिदीले दिनुभयो, हजुरले देख्नुभयो होइन। मेरो माइती घर हो, मलाई त मेरो भन्दा पनि यता चिन्ता लाग्छ। मेरो पनि एउटा सपना थियो, मेरो माइतीहरूको पनि अलिकति भए पनि जग्गा होस् अनि आफ्नै घर होस् भनेर कति चिन्ता लाग्थ्यो। अब चाहिँ म ढुक्क भयो भनेर चाहिँ भन्नुभयो क्या मेरो कमला दिदीले पनि, त्यही भएर दिनुभएको छ 4000। अनि यहाँ माथि खेतालाहरू छ सातजना हुनुहुन्छ, मासु मैले हिजै ल्याएको छु। त्यही हजुरहरू, thank you so much. विश्वको जुनसुकै कुनाबाट मेरो भिडियो हेरिरहनु भए पनि तपाईँ दाजुभाइ दिदीबहिनीलाई thank you. अनि हाम्रो युएसएबाट सहयोग गर्नुहुने दाजुभाइलाई पनि धन्यवाद। अनि त्यो युएसएबाट सहयोग गर्नुभएको देखेर बिचरा अरू देश दाजुभाइले भन्नुभयो, हामीले चाहिँ सहयोग गर्न सक्दैनौँ, भिडियो हेर्नु बाहेक भन्दै हुनुहुन्थ्यो। अब सहयोगै हजुरहरूले मलाई यो भिडियो हेरेर गरिराख्नु भएको छ नि त, अनि हजुरहरूले मेरो भिडियो हेरिदिनुहुन्छ, यसमै म सबैभन्दा धेरै खुसी चाहिँ यसमै लाग्छ। तपाईँहरूले अहिले माया गरिदिनुहुन्छ, त्यही भएर एकदम खुसी लाग्छ। Thank you so much. जतिजना मेरो युट्युबमा मेरो भिडियो हेर्दै हुनुहुन्छ कुन कुन ठाउँबाट, सबैजनालाई म टिकाराम राईको तर्फबाट सेल्युट छ, मनभित्रबाट सम्मान छ। अनि जुनसुकै कुना भए तापनि खुसी हुनुहोला, आफ्नो ख्याल राख्नुहोला, हजुरहरूले सोचेको आँटेको काम अनि सफल होस्। यति धेरै मायाको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर यसो सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरेर फ्यामिलीमा जोडिनु होला। भिडियोलाई चाहिँ एकदम धेरै सेयर गरिदिनु होला हजुरहरू, अरू साथीहरूको माझ पनि। अनि कस्तो लाग्छ भिडियो, फ्याट फ्याट मनको कुरा चाहिँ कमेन्टमा गरिदिनु होला। हजुरको कमेन्ट सबै म हेरिने छु। अहिले अलिक बिजी भएर हो। अनि अब घर धमाधम भइरहेको छ। घर यत्रो छ तर ऋण चाहिँ धेरै परिसक्यो। हेर्दाखेरि यत्रो काठको घर होइन, तर लोन चाहिँ धेरै लागिसक्यो। अब हेरौँ, म एकैचोटि घर सकेपछि डाइरेक्ट फाइनल भ्लग चाहिँ अबको नेक्स्ट भ्लगमा चाहिँ मेरो सायद घर कम्प्लिटको भ्लग आउँछ होला होइन। अनि डेली भिडियो हाल्नु पर्यो आजदेखि चाहिँ भनिरहेको छु, अलिक फ्री भएको छु। अनि भोलिको भ्लगमा भेट्नेछु हजुरसँग। सबै दाजुभाइ दिदीबहिनीहरू जतिजना आफ्नो अमूल्य समय दिएर मेरो भिडियो हेरेर साथ दिनुभयो, thank you so much भन्दै खुसी रहनु। भोलिको भ्लगमा भेट्नेछु। सब्सक्राइब सेयर गरिदिनु होला नयाँ हुनुहुन्छ भने। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई। यसरी नै खुसी बाँड्न पाऊँ सधैँ होइन। अनि हाम्रो कोरिया, अमेरिकाबाट दाइहरूले पैसा दिनुभएको मैले धेरै ठाउँ बाँडेँ।
अनि मम्मीलाई पनि दिएँ। अनि यता त्यता त्यता गर्दा कस्तो आफूलाई पनि खुसी बाँडेको फिल भयो। Thank you so much दाइ। अनि सबै साथीहरूलाई आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, thank you so much.